साथीहरू नमस्कार मर्निङ है, सम्पूर्ण साथीहरू नमस्कार मर्निङ। म चाहिँ अहिले श्रीलङ्काको एयरपोर्टमा छु अनि हाम्रो चाहिँ ट्रान्जिट थियो दक्षिण कोरिया टु श्रीलङ्का अनि 14 आवर्स ट्रान्जिट टाइम भएको कारणले गर्दाखेरि एकदमै यहाँ चाहिँ हामी टाइम बिताउनु गाह्रो भएको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो एरिया, यो ठाउँमा चाहिँ विशेष गरी हामी चाहिँ ट्रान्जिट लङ टाइम भएको कारणले गर्दाखेरि हामीले रुम बुकिङ गर्नु पनि सकिएन। सके तापनि धेरै अलिक महँगो, एक्सपेन्सिभ, 6 घन्टाकै लागि झन्डै $40 भएको कारणले गर्दाखेरि हामी यसरी बसिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ है, बसिरहेका छौँ भन्दाखेरि टाइम बिताइरहेका छौँ। यो चाहिँ एकदमै नेपाली छ, यसरी बसिरहनु भएको छ। हाम्रो साथीहरू हुनुहुन्छ यता। अनि यो बिजोग अवस्था जस्तै रहेछ। यो अलिकति हुन्छ ट्रान्जिट समयमा चाहिँ अलिकति साथीहरू ख्याल गर्नुपर्ने समय खासै रहेछ, ख्याल गर्नुपर्ने रहेछ हामीले, किनभने हामी थोरै पैसाको लोभले गर्दाखेरि यसरी चाहिँ अलिकति बिजोग अवस्था जस्तो, यो चाहिँ अलिकति बिजोगै जस्तो भयो अव्यवस्थित। र यो श्रीलङ्का एयरलाइन्सले पनि अलिकति कुनै म्यानेजमेन्ट नगरेको हो कि जस्तो हामीले चाहिँ लागिरहेछ है। सायद हुनसक्छ अब सबै एयरलाइन्सहरूले यस्तो सेवा सुविधाहरू उपलब्ध गराउँदैन, त्यही भएर हामी सबै यसरी अलिकति चाहिँ हामीले भने जस्तो भएको छैन अलिकति है। अरू देशहरू चाहिँ प्रायः हुन्छ, तर हामी चाहिँ यसरी यस्तो अवस्थामा छौँ। अब यस्तो छ, के गर्ने साथीहरू, गाह्रो छ। अनि त्यसमा हाम्रो एयरलाइन्समा हामीले सस्तो टिकट पनि खोजिन्छ, तर त्यो सबै कुरो भरिपूर्ण हुँदैन। र यहाँ चाहिँ खानेकुराहरूको मेनुहरू देख्न सक्नुहुन्छ तपाईँले। र विशेष गरी यो चाहिँ ब्रेकफास्टहरूको, लन्चहरूको लागि यसरी गरेको छ। ब्रेकफास्टको मिनिमम $10देखि $5बाट पनि रहेछ, $5 टु $10 ब्रेकफास्टको लागि। र हेभी लन्चको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ $15, हाइएस्ट $18सम्म रहेछ USD dollar. र हामीले चाहिँ फाइनली यहाँनिर चाहिँ हामीलाई खाना गरेको थियो, खाना खाइदिउँ हेभी लन्च। त्यसपछि हामी अहिले म चाहिँ थोरै आफ्नै कुर्सीमै एक मिनट सुतेँ है। तपाईँले मेरो फेस पनि देख्न सक्नुहुन्छ। म अहिले अलिकति मधुर मधुर मेरो अनुहार देख्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू सम्पूर्णमा म रिकमेन्ड गर्न चाहन्छु कि हामी जति पनि यात्रा गर्छौँ नि, थोरै पैसाको लोभमा चाहिँ पर्छौँ, तर पनि हामी यसरी अलिकति चाहिँ एयरलाइन्सहरूले कुनै पनि व्यवस्था नगरेको हुँदाखेरि, व्यवस्थापन भनौँ न नगरेको हुँदाखेरि र नगरिदिएकोले गर्दाखेरि हामी अलिकति लामो ट्रान्जिट समयमा चाहिँ हामी अलिकति अप्ठ्यारो अवस्थामा समय व्यतीत गर्नु चाहिँ पर्ने रहेछ। र यहाँ कुनै पनि यस्तो छैन आधिकारिक सुत्नेको लागि, थोरै थोरै सुत्नुको लागि पनि व्यवस्थित केही पनि छैन। हामी यसरी अलिकति निकै नै भनौँ न समस्या नै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई होप हुन्छ नि त इन्टरनेसनल एयरपोर्ट जस्तोमा थोरै व्यवस्थापन लामो ट्रान्जिटको लागि हुन्छ कि भन्ने चाहिँ हुने हो होइन। तर त्यस्तो खासै नभएको कारणले गर्दाखेरि ठिकै छ साथीहरू, मिलाउनुपर्छ होइन। यात्रा हो जीवनमा हरेक कुराहरू अप्ठ्यारा उतार चढाव आउँछ। त्यही भन्दै साथीहरूले यो जानकारीमूलक भिडियो है।